आदरणीय दर्शकवृन्द एवं प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यस भिडियोमा म नेपाली भाषाको शुद्ध लेखन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। प्रस्तुत भिडियोमा नेपाली भाषाको लेखाइमा ह्रस्व र दीर्घको सही प्रयोग सम्बन्धी विषयवस्तु रहनेछ। आदरणीय दर्शकवृन्द एवं विद्यार्थी भाइबहिनीहरू, ह्रस्व र दीर्घ मिलाएर लेख्नु शुद्ध नेपाली लेखाइको आधारभूत सिप हो। नेपाली भाषालाई शुद्धसँग लेख्न ह्रस्व र दीर्घ मात्र मिलाएर त हुँदैन, तापनि यो आधारभूत सिप भने अवश्य हो। नेपाली भाषा शुद्धसँग लेख्न ह्रस्व र दीर्घको सही प्रयोग गर्नुको साथै मोटो स, पेटफारो स, पातलो स को प्रयोग, ब र ब को सही प्रयोग, ये ये, छ छ, छे छे, ज्ञ ज्ञ, री, अ आको री र र आको री आदिहरूको सही प्रयोग, पञ्चम वर्णहरूको सही प्रयोग, शिरबिन्दु र चन्द्रबिन्दु, पदयोग र पदवियोग, लेख्य चिन्हहरूको सही प्रयोग लगायतका कुराहरू पनि जान्नुपर्दछ। यी विषयवस्तुहरूलाई म क्रमशः पछिल्ला भिडियोमा प्रस्तुत गर्दै जानेछु। तर आजको भिडियोमा म ह्रस्व र दीर्घको प्रयोग सम्बन्धी प्रारम्भिक कुराहरू लिएर आएको छु। यदि तपाईलाई ह्रस्व दीर्घको प्रयोगमा अत्यन्त कम जानकारी छ भने यो भिडियो तपाईलाई विशेष उपयोगी हुन्छ। यसपछिका भिडियोहरूमा म ह्रस्व र दीर्घको सही प्रयोग सम्बन्धी विस्तृत चर्चा गर्नेछु। ह्रस्व र दीर्घ सम्बन्धी साधारण र प्रारम्भिक जानकारी राख्न चाहनुहुने महानुभावहरू तथा आधारभूत तहतिर अध्ययन गर्नुहुने भाइबहिनीहरूलाई यो भिडियो विशेष उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। कृपया भिडियो लाइक गर्नुहोला, च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूलाई भिडियो सेयर गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ ह्रस्व र दीर्घ, अर्थात् नेपाली शुद्ध लेखनमा चाहिँ ह्रस्व र दीर्घको ठुलो भूमिका रहने गर्दछ। अघि पनि मैले भनिसकेँ, ह्रस्व र दीर्घको साथसाथै अन्य कुराहरू पनि ध्यान दिनु त पर्दछ, तर ह्रस्व र दीर्घ चाहिँ एकदम आधारभूत सिप भएकोले यो चाहिँ सबभन्दा अझ बढी प्राथमिक कुरा पर्दछ। हुन त अरूको पनि त्यत्तिकै महत्त्व भने रहेको हुन्छ। अब हामी कसरी लेख्ने ह्रस्व र दीर्घ? अब यहाँ साधारणतया ध्यान दिनुपर्ने कुरा हो है। सामान्यतया धेरैजसो शब्दमा सुरु र मध्यको इकार ह्रस्व लेखिन्छ भने अन्तिमको इकार दीर्घ लेखिन्छ। तपाईँलाई ह्रस्व दीर्घ सम्बन्धी खासमा कुनै प्रकारको विचार छैन अथवा कुनै के गर्ने कसरी लेख्ने भन्ने कुरा थाहै छैन भने पनि यसरी लेख्नुभयो भने धेरै चाहिँ ठिक हुन्छ। तर यो नियमै त होइन, तैपनि धेरै जसो ठिक पार्नको लागि चाहिँ सुरु र मध्यको इकार ह्रस्व लेख्ने र अन्तिमको दीर्घ लेखिदिने। जस्तै अब हामी दुईटा, तिनवटा, चारवटा आदि पनि कतिपय शब्दहरूको हुन्छ नि, यसलाई इकार छ भनेदेखि चाहिँ सुरुतिर अन्तिमको बाहेक अरू चाहिँ ह्रस्व लेखिदिने, अन्तिमको बाहेक अरू ह्रस्व लेखिदियो भने धेरै जसो चाहिँ ठिक हुन्छ। सामान्यतया नेपाली झर्रा शब्दहरू अथवा तद्भव शब्दहरूमा त यो नियम लागू हुन्छ, तत्सम शब्दहरूमा त यो नियम लागू हुँदैन। धेरै जसोमा चाहिँ सामान्यतया नेपालीमा यो तरिकाले लेख्यो भने हामी शुद्ध लेख्न सक्दछौँ। जस्तै अब तिनवटा इकार भएको एउटा शब्द छ भने सुरुको र बिचको ह्रस्व नै लेखिदिने, अन्तिमको दीर्घ लेखिदिने, अथवा अन्तिमको बाहेक अरू ह्रस्व लेखिदियो भने सामान्यतया इकार ठिक हुन्छ। यसै गरी जस्तै यहाँ केही उदाहरणहरू मैले प्रस्तुत गरेको छु। झिलिमिली, यहाँ सबै इकार नै इकार छ, तर यो अन्तिमको चाहिँ दीर्घ छ, अरू सबै ह्रस्व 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 छ। यो मैले उस्तै उस्तै अरू पनि उदाहरणहरू दिएको छु। सिरिसिरी, यहाँ चाहिँ सबै ह्रस्व, अन्तिमको मात्र दीर्घ छ। तिरिमिरी, यहाँ पनि अन्तिमको दीर्घ छ, अरू ह्रस्व। मलाई खासमा केही कुरा थाहा छैन, कसरी लेख्ने ह्रस्व र दीर्घ के हो भन्ने नै कुरा थाहा छैन भने चाहिँ यसै गरी अन्तिमको बाहेक अरू चाहिँ ह्रस्व इकार लेखिदिनु भयो भने धेरै हदसम्म ठिक हुने सम्भावना हुन्छ। जस्तै यहाँ अरू पनि मैले शब्दहरू दिएको छु, यी के अनुकरणात्मक शब्द बाहेक नेपाली, यसको चाहिँ इकार अन्तिममा मात्र रहेको छ। विदेशी, यसको सुरु र अन्तिममा इकार रहेको छ। सुरुको चाहिँ ह्रस्व लेख्ने, अन्तिमको चाहिँ दीर्घ लेख्ने। यदि बिचमा पनि हुन्थ्यो भने त्यो पनि ह्रस्व नै लेखिदिँदा सामान्यतया ठिकै हुन्थ्यो। सामाजिक, यसको चाहिँ अन्तिमभन्दा अगाडि अर्थात् बिचतिर रहेको हुनाले यो पनि ह्रस्व नै लेखियो। वैज्ञानिक, यो इक प्रत्यय, यो पनि अन्तिमको भन्दा अगाडि रहेको हुनाले ह्रस्व लेखियो। विद्यालय सुरुमा रहेको हुनाले यो पनि ह्रस्व नै लेखियो। प्रत्यक्षदर्शी अन्तिममा रहेको हुनाले दीर्घ लेखियो। दिदी, यहाँ दुईवटा छ, दुईवटा इकारको शब्द छ, सुरुको ह्रस्व अन्तिमको दीर्घ। बहिनी, बिचको ह्रस्व, सुरुमा त इकार छैन, अन्तिमको दीर्घ। रानी, भैँसी आदि, यसको चाहिँ अन्तिममा इकार रहेको छ। यी शब्दहरूमा हामी यो प्रकारको प्रयोग भएको देख्न सक्छौँ। धेरै जसो शब्दहरूमा यस्तै प्रयोग नै हुन्छ र कतिपयमा योभन्दा फरक पनि हुन्छ, मैले अघि पनि भनिसकेको छु। तर सुरु, मध्य र अन्तिमको उकार भने सामान्यतया ह्रस्व नै लेख्नु पर्दछ। उकारको कुरा गरौँ है हामी। उकार चाहिँ सामान्यतया ह्रस्व नै हुन्छ। कतिपय अवस्थामा सुरुको पनि दीर्घ, अन्तिमको पनि ह्रस्व आदि के के त हुन्छ। तर जस्तै हामीले अघि इकारको नियम हेरेका थियौँ, जस्तै इकार चाहिँ हाम्रो अन्तिमको चाहिँ दीर्घ, अरू चाहिँ ह्रस्व, अन्तिमको चाहिँ दीर्घ, अरू चाहिँ ह्रस्व, यो उदाहरणहरूमा हेरेका थियौँ। तर उकार चाहिँ हामीले सामान्यतया ह्रस्व मात्र लेख्नु पर्दछ। यहाँ हेर्नुहोस्, मुसुक्क, भुतुक्क, कुपु कुपु, अब यिनीहरू त सुरु र बिचका थिए, यिनीहरू पनि सुरु र बिचका उकार भए, यिनीहरू त ह्रस्व लेखियो। तर कुपु कुपुमा सबै उकार नै उकार छ, तर पनि ह्रस्व नै लेखिएको छ, सबै ह्रस्व नै हुन्छ। तर सामान्यतया यो पनि नेपाली ठेट शब्द र तद्भव शब्दहरूमा यस्तै यस्तै नियम नै लागू हुन्छ लगभग। अब कतिपय सन्दर्भमा केही कुरा फरक हुन सक्दछ भने तत्सम शब्दहरूमा चाहिँ यो नियम लागू हुँदैन। नेपाली भाषामा प्रशस्त तत्सम शब्दहरूको प्रयोग गरिएको चाहिँ हुन्छ। टुलु टुलु, हुरुरु, खुरु खुरु, असुविधा, यिनीहरूमा भएका उकारहरू पनि ह्रस्व नै लेखिएका छन्। यहाँ चारैवटा ह्रस्व, हु, यो रु रु पनि ह्रस्व नै हो, खुरु खुरु, यो रु रु पनि ह्रस्व नै हो, असुविधा यहाँ एउटा उकार छ त्यो पनि ह्रस्व हो, एउटा इकार जुन चाहिँ बिचमा छ त्यो ह्रस्व भयो, त्यो पनि अगाडिको इकारको नियम अनुसार नै भयो। र समुदाय, जानु, खानु, बस्नु आदि छन्, यिनीहरूमा पनि यसमा बिचमा र यिनीहरूमा अन्त्यमा उकारको प्रयोग गरिएको छ, तिनीहरू पनि ह्रस्व नै छन्। सामान्यतया उकार चाहिँ सुरु, मध्य, अन्त्य सबैमा ह्रस्व नै लेख्ने चलन छ। यो पनि पुरै नियम त होइन, तर धेरै जसोमा यो नियम लागू हुन्छ। कतिपय अवस्थामा सुरु, मध्य वा अन्तिमका इकार वा उकार दीर्घ पनि हुन सक्छन्। र कतिपय अवस्थामा सुरुमा दीर्घ पनि हुन सक्छ, इकार पनि उकार पनि। कतिपय मध्यमा इकार पनि उकार पनि दीर्घ हुन सक्छ र कतिपय अन्तिममा पनि इकार पनि उकार पनि दीर्घ हुन सक्छ। इकार त दीर्घ सामान्यतया धेरैमा हुन्छ, उकार पनि कहिलेकाहीँ दीर्घ हुने सम्भावना रहन्छ। जस्तै यहाँ केही उदाहरणहरू हेरौँ। श्रीमान, जीवन, यिनीहरूमा चाहिँ सुरुमा दीर्घ रहेको छ। अब यस्ता कतिपय शब्दहरू हुन्छन्, यिनीहरू अब हामी हेर्दै, अभ्यास गर्दै, टिप्दै, सम्झाउँदै जानुपर्छ। उल्लेखनीय, केन्द्रीय, यिनीहरूको बिचमा छ र पनि दीर्घ छ। सबैको चाहिँ अन्तिममा मात्र दीर्घ हुँदैन, कहिलेकाहीँ सुरुमा दीर्घ भयो, यसको बिचमा दीर्घ भयो। यी शब्दहरू नै ख्याल गर्ने बानी गर्नुहोला। यी शब्दहरू हामीले कहिलेकाहीँ लेख्नुपर्छ, श्रीमान, जीवन लेख्नुपर्छ भने दीर्घबाट सुरु गर्नुपर्छ, उल्लेखनीय, केन्द्रीय लेख्नुपर्छ भने बिचका पनि दीर्घ हुन्छन् भन्ने कुरा ख्याल गर्नुहोला। फर्सी, गुन्द्री, कैँची, बाल्टी, कोदाली, थाली, यिनीहरू त अन्तिममा दीर्घ हुने हुन्। अन्तिममा दीर्घ हुने त हाम्रो एउटा सरल तरिका नै हो। सामान्यतया धेरै जसो शब्दहरूको अन्त्यमा दीर्घ हुन्छ नै। मूल, भूगोल, भूमि, सूचना, यी शब्दहरू पनि ख्याल गर्नुहोला। मूल, भूगोल, भूमि, सूचना लेखिन्छ भने यी शब्दहरूको पनि सुरुको उकार पनि दीर्घ हुन्छ। अघि मैले जुन भनेको थिएँ कि सामान्यतया सबै उकारहरू ह्रस्व लेखिन्छ भनेर, तर सबैमा त त्यो हुँदैन, धेरैमा चाहिँ त्यो हुन्छ। धेरै जसोमा चाहिँ त्यो अघिकै नियम, सबै जसो उकारहरू ह्रस्व लेखिने हुन्छ, तर कतिपय शब्दमा है दीर्घ पनि लेखिन्छ। यी कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ र यी शब्दहरू याद गर्नुहोला। यी शब्दहरू याद गर्नुहोला। सुरुमा दीर्घ लेखिन्छ इकार, यिनीहरूको बिचमा पनि दीर्घ लेखिन्छ इकार, यिनीहरू त अन्त्यमा दीर्घ लेखिन्छ, यो त साधारण तरिका हुँदै हो भने सुरुमा उकार पनि दीर्घ लेखेका केही उदाहरणहरू यिनीहरू हुन्। अनि केही नाताबोधक शब्दहरू जुन स्त्रीलिङ्गी छन् भने भाउजू, फुपू, सासू, माइजू, यिनीहरूको उकार दीर्घ लेखिन्छ। अनि यो आफू भन्ने सर्वनाम छ, यो सर्वनाम हो, पछि पनि ठाउँ ठाउँमा यसको उदाहरणहरू राखिएको हुनसक्छ। आफू भन्ने एउटा सर्वनाम, यो पनि दीर्घ हुन्छ। अरू जस्तै भएको हुनाले मैले यहाँ यसलाई राखिदिएको हुँ, तर शब्दहरूको वर्गको हिसाबले यिनीहरू विभिन्न वर्गमा पर्दछन्, तिनीहरूलाई ध्यान दिनु पर्दछ। यो कुरा हामीले लेख्दै पढ्दै जाँदा र विभिन्न नियमहरूको ख्याल गरेर बारम्बार अभ्यास गर्दै गयौँ भने आफ्नो लेखाइलाई शुद्ध बनाउन सक्दछौँ। हामीले चाहिँ आफ्नो लेखाइलाई शुद्ध बनाउनको लागि यस्ता तरिकाहरूको प्रयोग गर्नुपर्दछ। लेखाइलाई शुद्ध बनाउनका लागि ख्याल गर्नुपर्ने कुरा ह्रस्व र दीर्घ मात्र होइन, जुन कुरा मैले अगाडि पनि भने, अरू धेरै कुरा हुने गर्दछन्, ती कुरा अगाडि मैले उल्लेख गरिसकेको छु। तिनीहरूमध्ये आज हामी ह्रस्व र दीर्घ, इकार र उकार प्रयोग भएका केही शब्दहरूको शुद्ध लेखाइ सम्बन्धी प्रारम्भिक कुराहरूको बारेमा छलफल गरिरहेका छौँ।
केही साधारण कुराहरू, प्रारम्भिक कुराहरूको बारेमा छलफल गर्दैछौँ। अहिले हामीले केही उदाहरणहरू प्रस्तुत गरिसक्यौँ, अरू थप उदाहरणहरू अथवा व्याख्याहरू हामी हेर्दै जाउँ। परिमाण जनाउने शब्दहरूको अन्त्यको इकार ह्रस्व लेख्ने, यिनीहरू चाहिँ अब अघि हामीले भन्यौँ अन्तिमको दीर्घ हुन्छ भनेर, तर सबै अन्तिमको दीर्घ हुँदैन। जस्तै उदाहरण हेरौँ, सामान्यतया अब हामीले यसलाई जसरी सम्झिने भयो, ती आउने परिमाण बोधक भन्दा पनि हुन्छ, कति, यति, उति, जति, त्यति पनि, अनि त्यस्तै अलि अर्को पनि पऱ्यो पर्नु त अलि, यस्ता शब्दहरू चाहिँ सामान्यतया ह्रस्व लेखिने गर्छन्। यो ह्रस्व कति, यति, उति, जति, त्यति, यिनीहरूलाई ख्याल गर्नुहोला, याद गर्नुहोला। यी चाहिँ अन्त्यमा भएर पनि ह्रस्व लेखिने गर्दछन् इकार। अनि यस्तै केही अव्ययहरू लगायत अन्य शब्दहरू पनि हुन्छन्, विभक्ति प्रत्ययहरू पनि छन् अथवा अन्य अन्य विभिन्न शब्दहरू पनि हुन्छन्। भोलि, भोलि भन्दा अब कतिपयको हात यतातिर घुमिहाल्छ, हुँदैन है त्यो कुरा। भोलि ह्रस्वबाट लेखिन्छ, भोलि, पर्सि, अस्ति यसरी ह्रस्व लेखिन्छ। यो कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ख्याल गर्नुभएको हुँदैन। मैले बारम्बार होमवर्क हेर्दा यो गल्ती गरेको चाल पाइराखेको छु, दीर्घ लेखिएको हुन्छ। र भोलि, पर्सि, अस्ति, अघि, पछि, मुनि, माथि, फेरि, जस्तै फेरि आएँ, फेरि गयौ आदि केही भनिन्छ भने देखि, काठमाडौँदेखि, सिन्धुलीदेखि आदि भन्दा देखि प्रयोग हुन्छ। मेरा लागि, तिम्रा लागि, मेरा निम्ति, तिम्रा निम्ति आदि शब्दहरू हुन्छ, जुन हामी यसरी लागि निम्ति हुन्छ अथवा यी यहाँ उल्लेख गरिएका शब्दहरू लेखौँ भने अन्तिमको पनि हामीले ह्रस्व लेख्नुपर्छ। यी शब्दहरू नै याद गर्नुहोला। अहिले यिनीहरूको वर्गीकरण कुन कुन वर्गमा पर्छन् त्यो कुरा चाहिँ मैले भन्न खोजिनँ, किनकि यो प्रारम्भिक चरणको भिडियो हो अथवा खासमा ह्रस्व दीर्घ जान्दै नजान्नेहरूका लागि र प्रारम्भिक जानकारी प्राप्त गर्नुपर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि अथवा अन्य महानुभावहरूका लागि तयार पारिएको भिडियो हुनाले यसमा चाहिँ कुन कुन वर्गमा पर्छन्, कुन अव्यय कुन के भन्न थाल्यो भनेदेखि झन् भोलि नै हुन्छ। त्यसकारण शब्द नै याद गरेर कति यति उति आदि जस्ता शब्दहरू, भोलि पर्सि अस्ति आदि जस्ता शब्दहरू चाहिँ यसरी लेखिन्छन् भनेर याद गर्नुहोला। आफ्नो कापीमा यी शब्दहरू टिपेर फेरि बारम्बार अभ्यास गर्ने कोसिस गर्नुहोला। अगाडि, पछाडि, वारी, पारी, खेरी, जाँदाखेरि आउँदाखेरि भनेर जुन हामी प्रयोग गर्छौँ नि, वरिपरि, किनकि, अनि, पनि, तापनि, अघि, कुन्नी, चाहिँ, यी शब्दहरू पनि ह्रस्व लेखिन्छन् अन्तिममा भएर पनि है। अन्तिमको इकार हुन्छ तर ह्रस्व लेखिएको हुन्छ, यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण यी शब्दहरू कुन कुन वर्गमा पर्छन् भन्नेतिर भन्दा पनि यी शब्दहरू यसरी पो लेखिँदा रहेछन् भन्ने कुराको चाहिँ ख्याल गर्नु पर्यो। कतिपय सन्दर्भमा केही उदाहरणहरू दोहोरिएका पनि छन्, तर हि र हि प्रत्यय लागेका केही शब्दहरू यहीँ, कहीँ, यहीँ त्यहीँ आदि दीर्घ लेख्नुपर्छ। यी शब्दहरू दीर्घ हुन्छन्, यी शब्दहरूलाई याद गर्नुहोला। अनि जस्तै पढाइ लेखाइ, यी कतिपय शब्दहरूको चाहिँ यसलाई दीर्घ यी लेख्ने, झुकिएर लेख्ने अथवा ह्रस्व हुन्छ कि दीर्घ हुन्छ ख्याल नभएर लेख्ने, अन्तिमको यी दीर्घ हुन्छ भन्ने पनि अब अलिअलि साधारण धारणा हुन्छ, त्यसले गर्दा दीर्घ लेख्ने झुकिने सम्भावना हुनसक्छ। पढाइ, लेखाइ, भनाइ, अब गराइ भनाइ, कमाइ, लम्बाइ, दुष्ट्याइ, बुढ्याइ, रोपाइ आदि जस्ता शब्दहरू चाहिँ अन्त्यको चाहिँ हो, तर पनि यिनीहरू ह्रस्व लेखिन्छन्। अन्त्यमा दीर्घ लेखिनेलाई त हामीले सामान्यतया सरलै भयो, त्यसलाई त्यति ध्यान दिनु परेन। ह्रस्व ह्रस्व लेख्नेहरू अथवा बिचमा दीर्घ, सुरुमा दीर्घ लेख्नेहरूलाई चाहिँ मैले यहाँ विशेष फोकस गरेको छु अथवा तिनीहरूलाई विशेष जोड दिएर चाहिँ भिडियो बनाएको छु, तिनीहरूलाई ध्यान दिनुहोला। यी शब्दहरू आफ्नै कापीमा टिपेर राख्नुहोला र बारम्बार अभ्यास गर्ने कोसिस गर्नुभयो भने हाम्रो लेखाइ अवश्य पनि सुध्रिनेछ। नाताबोधक पुल्लिङ्गी नामहरूको शब्दान्तमा रहेका यी र उ ह्रस्व लेख्ने, सामान्यतः उकार त ह्रस्व नै लेखिन्छ। स्त्रीलिङ्गी नाता हो भने चाहिँ दीर्घ हुन्छ उकार, अघि मैले फुपू सासू आदिको उदाहरण दिइहालेँ। तर पुल्लिङ्गी हो भने चाहिँ इकार पनि उकार पनि दुइटै ह्रस्व लेखिन्छ। उकार ह्रस्व लेख्नु त साधारणै परिहाल्यो भने इकार पनि ह्रस्व लेखिन्छ। जस्तै ज्वाइँ, दाई, भाइ लेख्दाखेरि माथि दीर्घ ई भनौँ न, टुप्पी लगाएको ई हुँदैन। पति दीर्घ हुँदैन, ह्रस्व नै हुन्छ। नाति, पनाति, जेठाजु, दाजु, फुपाजु, भिनाजु, यही उदाहरण दोहोरिएछन्। यिनीहरू चाहिँ ह्रस्व नै हुन्छन् भने अन्तिमको भएर पनि दीर्घ हुँदैनन्। यो कुरालाई ख्याल गर्नुहोला। यी शब्दहरू कापीमा टिपेर अभ्यास गर्ने कोसिस गर्नुहोला। अनि ये, इए, इन प्रत्यय लागेका शब्दहरू बिचमा दीर्घ हुन्छन् भन्यो। अघि पनि मैले केही उदाहरणहरू त देखाएको थिएँ, जस्तै उल्लेखनीय, मननीय, माननीय, केन्द्रीय, ईश्वरीय अनि इन प्रत्यय लागेका नवीन, युगीन आदि जस्ता शब्दहरूमा बिचमा रहेका इकार दीर्घ हुने गर्दछन्। त्यो कुरा ख्याल गर्नुहोला यी शब्दहरू। अनि स्त्रीलिङ्गी नाताबोधक शब्द भाउजू, फुपू, सासू, माइजू आदि यिनीहरूको अन्तिमको उकार दीर्घ हुन्छ। सायद यो उदाहरण दोहोरियो, अघि पनि भने जस्तो लागेको छ मलाई। भाउजू, फुपू, सासू, माइजू आदि चाहिँ अन्तिमको उकार दीर्घ हुने गर्छ। पुल्लिङ्गी नाताहरूको भएदेखि चाहिँ ह्रस्व हुन्थ्यो, स्त्रीलिङ्गी नाताको उकार दीर्घ हुन्छ, पुल्लिङ्गी नाताहरूको उकार चाहिँ ह्रस्व हुन्छ, इकार पनि ह्रस्व हुन्छ पुल्लिङ्गी नाताहरूको चाहिँ। यी ती भन्ने सर्वनाम, जस्तै यी मान्छे ती मान्छे आदि केही भन्छ भने यिनीहरू एकाक्षरी सर्वनाम हुन्। अब यसको शब्दको वर्गीकरण भन्दा पनि हामी शब्दहरूलाई ख्याल गर्नेतिर चाहिँ बढी जाउँ, किनकि प्रारम्भिक चरणको भिडियो हो, मैले अघि पनि भनेको छु। यी ती, जस्तै यी मान्छे ती मान्छे भन्नु पर्यो भने पनि यिनीहरूलाई दीर्घ लेखिन्छ, एकाक्षरी सर्वनाम हुन् यिनीहरू चाहिँ। यिनी तिनी भनियो भने यिनीहरूको त सुरुको ह्रस्व अन्तिमको दीर्घ छ, त्यही नै भइहाल्यो। अनि यसमा यो बिचको भन्नु होला, यो हरू प्रत्यय लाग्छ, हरू प्रत्यय लाग्दाखेरि चाहिँ सर्वनामहरूको यसलाई अन्तिम नै मानिन्छ। यो हरू जोडिएर पनि यिनीहरू चाहिँ जस्तै यिनी तिनी छ, यिनीहरू तिनीहरू बनाइन्छ भने यहाँ चाहिँ ह्रस्व बनाउनु पर्दैन, यो दीर्घ नै राख्नुपर्छ यो हरू प्रत्यय जोड्दाखेरि। तिमी, हामी, उनी, तपाईँ, ऊ, यिनीहरू त अन्तिममा रहेका इकारहरू दीर्घ रहेका छन्। अनि ऊ भनेको एकाक्षरी सर्वनाम हो, एकाक्षरी सर्वनामको ऊ दीर्घ ऊ हुन्छ। यहाँ यी ती एकाक्षरी सर्वनाम, यिनीहरूको इकार पनि दीर्घ छ। आफू, आफू भन्ने सर्वनाम, यो पनि उकार दीर्घ हुन्छ। अनि यसै गरी हेर्नु होला, अरू, अरू भन्ने शब्दमा चाहिँ हामी दीर्घ लेख्छौँ। अरू दीर्घ र ह्रस्व यो रुलाई त्यति मान्छेहरूले ख्याल गरेका हुँदैनन्। हरू लेख्दा पनि यो रु दीर्घ हो, अरू लेख्दा यो रु दीर्घ हो। अनि आदर जनाउने ज्यू भनिन्छ, जस्तै मन्त्रीज्यू अथवा नेताज्यू अथवा यदि केही ज्यू भनिन्छ भने त्यो ज्यू पनि दीर्घ हुने गर्दछ। जस्तै रुलाई चाहिँ कतिपय अवस्थामा ह्रस्व र दीर्घको ख्याल नगरेको पाइन्छ। रु भनेको यो दीर्घ रु हो, ह्रस्व रु चाहिँ यस्तो हुन्छ है, यो ह्रस्व रु हो, यो दीर्घ रु हो। अरू हरू लेख्दाखेरि लेखिने रु चाहिँ दीर्घ हुन्छ, यो रु ह्रस्व हो। जस्तै आरु, गोरु आदि लेख्यो भनेदेखि हामीले ह्रस्व रु लेखेका हुन्छ। ह्रस्व रु र दीर्घ रुमा पनि फरक छुट्याउन जान्नु होला। अनि सिडिओ, बिबिसी यी शब्दहरू दिएका छन् र सिडिओ बिबिसी भनेका चाहिँ यिनीहरू छोटो रूपमा लेखिएको, अनि छोटो रूपमा लेख्दाखेरि यिनीहरूको यसको त अगाडि मात्रै पर्यो, ह्रस्व ह्रस्व लेखिहाल्यो, यसको चाहिँ अन्तिममा पनि इकार छ, अनि अन्तिममा परेको इकारलाई दीर्घ लेखिन्छ। तर यही कुरालाई एउटै दिगोमा लेखियो भने यसरी लेख्ने र छुट्टा छुट्टै सिडिओ बिबिसीमा थोप्ला दिदी लेखियो भने चाहिँ प्रत्येक अक्षरलाई दीर्घ इकार भयो भने दीर्घ लेख्नुपर्छ है, सिडिओ। तर यहाँ चाहिँ ह्रस्व ह्रस्व लेखिएको थियो, अगाडिको थोप्ला दिएर छुट्टा छुट्टै अक्षर लेखियो भने चाहिँ यिनीहरूलाई दीर्घ दीर्घ नै लेख्नुपर्ने, इकार छ भने दीर्घ दीर्घ नै लेख्नुपर्ने हुन्छ। केही तत्सम शब्दहरूको बारेमा हामी यहाँ चर्चा गरौँ। जस्तै यिनीहरूको चाहिँ तत्सम शब्दहरूको आफ्नै प्रकारको नियम हुन्छ। कवि ह्रस्व लेखिन्छ, छवि ह्रस्व लेखिन्छ, रवि, रवि जसलाई सूर्यलाई जनाउँछ, रवि ह्रस्व लेखिन्छ, ऋषि ह्रस्व लेखिन्छ, कृषि ह्रस्व लेखिन्छ, नीति। अब यहाँ हेर्नुहोस्, यो हाम्रो साधारण नियमको उल्टो पर्छ, सुरुको चाहिँ दीर्घ, अन्तिमको चाहिँ ह्रस्व लेखिन्छ। यो किनकि तत्सममा चाहिँ हाम्रो नेपाली तद्भव नियम अथवा नेपाली नियम लागू हुँदैन। यसमा चाहिँ सुरुको दीर्घ, अन्तिमको ह्रस्व। नीति, नीति भन्ने शब्दमा यो हुन्छ, याद गर्नुहोला। राजनीति, राजनीतिमा पनि यही नीति राज जोडिएको हो, नीति यसरी नै लेखिएको हुन्छ। निधि यसरी लेखिन्छ। ध्वनि, अग्नि, लिपि, अब यहाँ अन्तिमका इकारहरू ह्रस्व छन्। मणि, बुद्धि, सृष्टि, वृष्टि, दृष्टि, पुष्टि, गति, कृति, क्षति, मिति, तिथि, प्रगति, गति, दुर्गति, उन्नति, अवनति, गतिविधि, प्रतिनिधि। हेर्नुहोस् यहाँ सबै ह्रस्व ह्रस्व नै लेखिएको छ। तत्सम शब्दहरूमा चाहिँ अब कतिपय शब्दमा ह्रस्व र दीर्घको फरक फरक तरिका हुन्छ। जस्तै कहिले सुरुको दीर्घ अन्तिमको ह्रस्व, कहिले अन्तिमको पनि ह्रस्व, प्राय बाक्लै पाइन्छ। अनि तद्भव र नेपाली धारा शब्दहरूमा चाहिँ सामान्यतया यस्तो हुँदैन। अब कतिपय अवस्थामा विभिन्न प्रकारका शब्दहरूलाई ह्रस्व र दीर्घ लेख्ने गरिन्छ। त्यो कुरा मैले ठाउँ ठाउँमा विभिन्न शब्दहरूको उदाहरण प्रस्तुत गर्दै आइरहेको छु, यहाँहरूले हेर्दै जानुभएको छ। यही शब्दहरू बारम्बार चलन चल्तीमा आइरहने, हामीले लेखिरहनु पर्ने शब्दहरू छन्। कतिपय यी तत्सम तथा तद्भवहरू छन्, तिनीहरूको चाहिँ ह्रस्व दीर्घ कसरी हुन्छ, केही शब्दहरूको उदाहरणमा प्रस्तुत अरू थप उदाहरणहरू प्रस्तुत गर्दैछु।
श्रीमान यो दीर्घ हुन्छ, श्रीमती दुवै दीर्घ, जीवन, दीप, दीपक यी सुरुका इकारहरू पनि दीर्घ छन्, ध्यान दिनु होला। भीषण अनि उकारहरू सुरुका भएर मूल, भूगोल, भूमि, सूचना, यो चाहिँ अगाडि पनि मैले प्रस्तुत गरेको थिएँ। यी उकार सुरुका भएर पनि दीर्घ छन्। यी हाम्रा अलि बारम्बार प्रयोगमा आइरहने शब्द हुन् धेरैजसो, त्यसैले यिनीहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु। यी शब्दहरूलाई सधैँ हामी यसरी लेख्नुपर्छ, याद गर्नुहोला। शब्दहरू टिपेर कापीमा राख्ने र बारम्बार लेख्ने अभ्यासहरू गर्नुहोला। द्वितीय तृतीय लेखिन्छ भने यिनीहरूको यो बिचको ती दीर्घ लेखिएको हुन्छ। 2 3 20 30 70 80 आदिलाई हामी 1 देखि 100 सम्मको अङ्कलाई लियौँ। अरूको चाहिँ सुरुको र बिचको ह्रस्व, अन्तिमको इकार दीर्घ लेख्ने चलन छ। 3को चाहिँ सुरुको भए पनि दीर्घ लेखिन्छ, 3 बाहेक अरूको चाहिँ सुरुको र बिचको भए ह्रस्व लेख्ने, अन्तिमको भए दीर्घ लेख्ने नै हो भने 3को चाहिँ सुरुको भए पनि दीर्घ लेखिन्छ। द्वितीय र तृतीयलाई पनि ख्याल गर्नुहोला। करण, कृत, कार आदिसँग जोडिएका शब्दहरू बिचमा दीर्घ हुन्छन्। अब यसको चाहिँ उदाहरणहरू हेर्नुहोला। एकीकरण, एकीकरण लेख्दा कि दीर्घ हुन्छ। विकेन्द्रीकरण, यो करण लागेपछि यहाँ अगाडिको ई चाहिँ दीर्घ हुने हुन्छ। एकीकरण, विकेन्द्रीकरण, एकीकृत, केन्द्रीकरण, अङ्गीकार आदि चाहिँ दीर्घ हुने गर्छन्। यी शब्दहरूलाई पनि याद गर्नुहोला। री, अरी, तरी, ती र यीमा टुङ्गिने क्रियायोगी शब्दहरूको अन्तिम इकार दीर्घ लेख्नुपर्छ। केही यस्ता क्रियायोगीहरू छन्। यसरी उसरी शब्दहरू याद गर्दै जानुहोला। यसरी उसरी, यस्तरी उस्तरी, कसरी कस्तरी, यस्तरी, राम्ररी, बरबरी आदि यहाँ धेरै शब्दहरू दिएका छन्। यिनीहरूको चाहिँ अन्तिमको इकार दीर्घ लेखिन्छ। अन्तिमको इकार त अब सामान्यतया धेरैमा लेखिन्छ, त्यसलाई नियमै बनाएर भनिरहनु त पर्दैन, किनकि हाम्रो सरल तरिका भनेको अन्तिमको दीर्घ, सुरु र बिचको ह्रस्व लेख्ने नै हो। यिनीहरूको चाहिँ अन्तिममा दीर्घ हुन्छ, ख्याल गर्नुहोला। भने अन्तिमको बाहेक सुरु र बिचको चाहिँ ह्रस्व लेख्ने गरिएको छ। सबै शब्दहरूलाई ध्यान दिनुहोला। अनि उकार भने अघि पनि केही शब्दहरू माथि उदाहरणमा परेका छन्, उकारहरूलाई चाहिँ ह्रस्व लेखिन्छ। अनि जस्तै सिन्धुली, ललितपुर, मैले दुईवटा उदाहरण दिएँ। सिन्धुली, ललितपुर अथवा ठाउँको नाम भनौँ न, जुनसुकै जिल्लाको, अञ्चलको, प्रदेशको अथवा देशको या गाउँको, टोलको केहीको पनि नाम छ भने यिनीहरूको पनि अन्तिमको चाहिँ दीर्घ लेखिन्छ, अरू ह्रस्व लेखिन्छन्। जस्तै तपाईँको गाउँ पनि एउटा कुनै छ भनेदेखि सम्झिनुहोस्, त्यसको चाहिँ अन्तिमको इकारलाई दीर्घ लेख्नुहोला। कुनै पनि गाउँ, ठाउँ, जिल्ला, देश, नगर, नगरपालिका, गाउँपालिका आदिको चाहिँ अन्तिमको इकार दीर्घ हुन्छ, बिचको र सुरुको ह्रस्व हुन्छ। जस्तै यहाँ सुरुको ह्रस्व, बिचमा त उकार छ, अन्तिमको इकार दीर्घ, यहाँ बिचको छ ह्रस्व, अन्तिममा इकार छैन। कुनै पनि ठाउँहरूको नाम लेख्दा अन्तिमको चाहिँ दीर्घ, अरू ह्रस्व लेख्नुपर्छ। थकाली, मैनाली जस्तै थरीहरू, जातिहरू हुन्छन् भनेदेखि थरी जातिहरूको पनि सामान्यतया यही नियम लागू हुन्छ, अन्तिमको चाहिँ दीर्घ लेखिन्छ, अरू लेखिँदैन। मैनाली अथवा तपाईँको पनि कुनै एउटा थरी छ भने पनि अन्तिममा इकार आउँछ भने अन्तिमको इकार यसरी लेख्नु होला दीर्घ, अनि अरू बिचको र सुरुको इकार छ भने चाहिँ त्यसलाई ह्रस्व लेख्नु होला। झापाली, स्याङ्जाली र कुनै ठाउँसँग सम्बन्धित झापाली, स्याङ्जाली, झापासँग सम्बन्धित झापाली, स्याङ्जासँग सम्बन्धित स्याङ्जाली, पहाडको पहाडी, मधेसको मधेसी, हिमालको हिमाली, नेपालको नेपाली, पश्चिमको पश्चिमेली, लेकाली आदि छन् भने यिनीहरूलाई पनि हामी दीर्घ लेख्छौँ। गुलियो, अमिलो आदि विशेषणहरू छन् भने यिनीहरूको चाहिँ अन्तिमको इकार दीर्घ लेखिन्छ, अनि अन्तिमको बाहेक अरू ह्रस्व लेखिन्छ। त्यही कुरा ध्यान दिनु होला। पनौती ठाउँको नाउँ भयो, धुलीखेल ठाउँको नाउँ, तर यो बिचको सुरुको उकार छ ह्रस्व भइहाल्यो, बिचको पनि ह्रस्व हुन्छ। यदि अन्तिममा हुन्थ्यो भने केही इकार हुन्थ्यो भने दीर्घ हुन्छ। बल्खु, बालाजु आदि छ ठाउँहरूको नामको चाहिँ अन्तिमको उकार ह्रस्व नै लेख्ने चलन छ। इकार हुन्थ्यो भने दीर्घ हुन्छ। जस्तै यहाँ सिन्धुलीमा पनि देखियो, पनौतीमा पनि देखियो। अनि क्रियाहरू लेखी, पढी, भनी सकी, भनिसकी हुन्छ। जस्तै बहिनीले लेखी, छोरीले पढी भन्दा पनि यिनीहरू दीर्घ नै भए, भनिसकी भनी अनि भनिसकी भयो। यो भनिसकी भनेको चाहिँ संयुक्त क्रिया हो, दुईटा क्रियाको ठाउँमा जोडियो भने चाहिँ यो बिचको ह्रस्व हुन्छ। फेरि छुट्टा छुट्टै प्रयोग गर्ने हो भने दीर्घ दीर्घ हुन्छ, अनि संयुक्त भयो भने चाहिँ अन्तिमको मात्र दीर्घ हुन्छ। यहाँ लेखी, पढी, यिनीहरू स्त्रीलिङ्गीको रूपमा पनि हामी जस्तै बहिनीले लेखी, छोरीले पढी, छोरीले लेखी आदि केही पनि भन्न सक्छौँ। जस्तै मैले यो लेखी, यो लेखी त्यो पनि गरेँ, यो पढी त्यो काम पनि सकेँ भन्दा पनि क्रिया, जस क्रियाको चाहिँ अन्तिमको इकार दीर्घ हुन्छ, जुनसुकै रूपमा लेखिए पनि त्यो कुरा हामी ध्यान दिनुपर्छ, अन्तिमको मात्र दीर्घ हुन्छ। जस्तै लाई, रामलाई, मलाई, तिमीलाई आदि भनेर हामी लाई लेख्छौँ नि, लाई लेख्दा माथि इकार अथवा यो दीर्घ इको प्रयोग गरिन्छ। गाई, गाई लेख्दाखेरि गाई एउटा जनावर, दीर्घले इकार लेखिन्छ। अनि यस्तै लाई गाई जस्तै भाइ दाई पनि हो, यिनीहरू चाहिँ पुल्लिङ्गी नाताबोधक शब्दहरू हुन्, यिनीहरूको अन्तिमको इकार दीर्घ लेखिँदैन, ह्रस्व लेखिन्छ। उस्तै उस्तै शब्द भएर हामी झुकिन सक्छौँ कि भनेर चाहिँ यिनीहरूलाई मैले तुलना गरेर देखाएको हुँ। लाई गाई अन्तिमको इकार दीर्घ लेखिने भयो, भाइ दाई यिनीहरूको अन्तिमको इकार ह्रस्व लेखिने हुन्छ, किनकि यिनीहरू पुल्लिङ्गी नाताबोधक शब्द हुन्। अनि अर्को पानी पनि, हुन त यस्ता केही उदाहरण माथि परिसकेका छन्। पानी र पनि उस्तै उस्तै शब्द हुन्, तर यिनीहरू शब्दको वर्गीकरणको हिसाबले त भिन्न हुन्, तैपनि कहिलेकाहीँ लेख्दा याद हुँदैन नि। अनि पानी पनि उस्तै होला, उस्तै उस्तै गरी लेखिन्छ कि पानी पनि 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 भन्ने हुन्छ। पानी एउटा पदार्थ भयो, दीर्घ भयो, अनि पनि चाहिँ पनि लेख्दा ह्रस्व लेखिन्छ, त्यो कुरा ख्याल गर्नु होला। अघि पनि भनियो, मैले त्यही स्लाइड फेरि दोहोऱ्याएको छु। सामान्यतया धेरै जसो शब्दमा सुरु र मध्यको इकार ह्रस्व लेखिन्छ भने अन्तिमको इकार दीर्घ लेखिन्छ, त्यो कुरा मैले अगाडि नै भनिसकेको छु। त्यसलाई फेरि अन्त्यमा एकचोटि सम्झाउन चाहेँ। यो अन्तिमको मात्र दीर्घ लेखिन्छ सामान्यतया धेरै जसो शब्दमा। र कहाँ कहाँ के के हुन्छ, कसरी कसरी लेखिन्छ, धेरै शब्दहरूको मैले उदाहरणहरू प्रस्तुत गरेँ। अब यी अघि प्रस्तुत गरिसकिएका उदाहरण हुन्। अनि उकारको कुरा गर्नुपर्दा सामान्यतया ह्रस्व नै बढी प्रयोग हुन्छ, त्यो कुरा यो पनि मैले अघि प्रस्तुत गरिसकेको उदाहरण हो। ल भाइ बहिनीहरू तथा दर्शक महानुभावहरू, मैले यहाँ विभिन्न उदाहरणहरू प्रस्तुत गरेँ। ह्रस्व दीर्घ सम्बन्धी आधारभूत र प्रारम्भिक कुराहरू चाहिँ यहाँ चर्चा गरेको छु। यहाँ धेरै कुराहरू अरू चर्चा गर्न बाँकी छ। हामी शुद्धसँग नेपाली लेख्नका लागि अरू धेरै कुराहरू जान्नुपर्ने हुन्छ, जो कुरा मैले अगाडि पनि उल्लेख गरेको छु भने योभन्दा पछिल्लो भिडियोहरूमा चाहिँ ती कुराहरू क्रमशः प्रस्तुत गर्दै जानेछु। क्रमशः भिडियोहरू हेर्दै जानुहोला र यो भिडियो यहाँहरूलाई कस्तो रह्यो कृपया कमेन्ट गर्न सक्नुहुनेछ।
यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आफ्ना साथीहरूलाई भिडियो सेयर गर्नुहोला। मेरो च्यानल सम्बन्धी थप जानकारी पाउन तथा अन्य उपयोगी भिडियोहरूको लिङ्क प्राप्त गर्न यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला। लौ त आदरणीय दर्शकवृन्द एवं विद्यार्थी भाइबहिनीहरू, आज यति नै विषयवस्तुहरू प्रस्तुत गरेँ। हेर्नुहोस् त, अर्को भिडियो स्क्रिनमा देखाइरहेको छ, त्यही क्लिक गरी अर्को भिडियोमा जान र ह्रस्व दीर्घ एवं शुद्ध नेपाली लेखन तथा विविध विषयवस्तु सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।